सबैको सरसल्लाह सुझाव अनि केही योजनाहरू पनि हामीले यहाँ सङ्कलन गऱ्यौँ। विषय आयो अघि हाम्रो श्रीकृष्ण मानन्दज्यूले राजनीतिक दल किन उपस्थित भएन भन्ने कुरा। मैले हिजो खास सार्वजनिक सुनवाई भनेकै सार्वजनिकै गर्ने भनेरै यो फेसबुकबाटै गर्ने हो। मैले जन्मदिनको कसैको पोस्ट अथवा केही पोस्ट गरेँ भने 500 जना तुरुन्तै उहाँ रिप भनेर आउँछ। तर यो सार्वजनिक सुनवाईको यो सूचना राख्दाखेरि पनि अझै पनि यो फेरि भाउ नै खोज्छन् भन्ने हिसाबले मैले सचिवज्यूलाई जाँदा जाँदै एकचोटि यो सबैलाई कल गर्नुहोस् है भने उहाँले सबै राजनीतिक दललाई उहाँले कल पनि गरेर भन्नुभएको अवस्था छ। यो कुराले आज जुन यहाँ उहाँहरू उपस्थित, कति उपस्थित हुनुभयो कति भएन, नहुने मान्छेहरू जे होस् हामीले काम गरिरहेकोमा उहाँहरू खुसी छ, राम्रै छ भन्ने जस्तो मलाई लागेन। त्यही भएर यसमा कुनै मेरो उ छैन। दर्ता नभएको सङ्घ संस्थाहरूलाई चाँडै दियो भने अब कति कुराहरू व्यवहारिक, कति कुराहरू अब 10 जना मान्छे आउँछ हिलो भयो भने अब त्यो संस्था दर्ता गर भन्ने कि काम गर भन्ने, काम त पहिला गर्नु पर्यो। यस्तो पनि अवस्थाहरू हुन्छ। कुन कुरालाई चाहिँ हामी प्राथमिकता दिनुपर्छ, के गर्नुपर्छ भनेर म आफै पनि त्यसमा लागिरहेको हुन्छ। हाम्रा सदस्यहरू, हामी कर्मचारी सबै लागिरहेकै अवस्था हुन्छ। अब नेपाल भाषा अघि नै भने, अब हामीले हरेक स्कुललाई अब यो शिक्षाको हामीले तोकेको छौँ। त्यसलाई चाहिँ यो अब यो आर्थिक वर्षदेखि अलि स्ट्रिक्टली हामी नेपाली भाषाको लागि चाहिँ स्ट्रिक्टली नै उ गरेर जानेछौँ। संस्कृत सम्पदा के हो सब यहाँ काम गर्न कुरा गर्न सजिलो छ, काम गर्ने बेला कोही पनि हुँदैन। जोगीको पारा जस्तो भइसक्यो कि जोगी चाहिँ बेसरी खरानी ढल्ने माग्ने बाहेक उसलाई अरू काम गरेर खाँदैन। काम गर्ने मान्छे सम्पदा, संस्कृति सम्पदा, यो हरेक कुरा यो सम्पदासँग भनेर हिँडिरहेको छ साथीहरू। उहाँहरूले यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ र आफै पनि म यो समिति बनाएर काम गर्छु भनेर लाग्नुपर्छ, तब मात्र सम्पदा जोगिन्छ। औषधि वितरण, हाम्रो धेरै औषधिहरू चाहिँ अब वडा वडा, वडाले, नगरले र विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि हामीले कार्यक्रमहरू हरेक कार्यक्रम कहिले यो हेल्थ क्याम्पहरू त्यस्ता गरेका छौँ। त्यो गरेको बेला पनि अब त्यो केही वितरण पनि गरेका छ भने कसरी परीक्षण गर्ने, कहिले के गर्ने, हस्पिटल हरेक यही प्रदेश हस्पिटल भएको भएर प्रदेश हस्पिटल पनि हाम्रो अन्तर्गत भएको भएर टोखा नगरपालिका दुईमा नै भएको भएर त्यसलाई चाहिँ हामीले अब त्यहाँ राति पसल खुल्दैन भन्ने हिसाबले हामीले कर्मचारी टोखा नगरपालिका तिनखेर भन्यो, तिनखेर टोखा नगरपालिका हाम्रो राजराम श्रेष्ठ त्यहीँ काम गरिरहेकै छ, टोखा नगरपालिका राखेको। कुनै त्यहाँ सामान, अब म आफै त्यहाँको व्यवस्थापन समितिको सदस्य पनि हो। अहिले हिजो अस्ति मात्र एउटा हामीले त्यहाँ पत्र पाएको छौँ। अहिले प्रदेशले पनि एकजना यही स्थानीयबाटै एकजना ब्याचलर क्लियर भएको पायो भने त्यहाँ राख्ने भनेको छ। त्यो को पठाउने हो स्थानीय, हामीले त्यो पनि उ गर्नुपर्ने छ। हरेक कुराहरू एउटै कुरा अब टोखा पहिलाको हस्पिटल र चन्देश्वरी हस्पिटलमा पनि धेरै फरक भइसकेको अवस्था छ। अहिले सानो माइनर ओटीहरू त्यही भइसकेको अवस्था छ। अब औषधिको भयो त्यही अहिले एउटा फार्मेसी पनि ट्याक्क त्यहाँ अस्ति खोलेको देखेको थिएँ मैले। अब त्यसले गर्दाखेरि अलिकति अझ सुविधा हुन्छ कि भन्ने मलाई लाग्छ। हामी पनि यो वर्ष चाहिँ टोखा चन्देश्वरी स्कुलकै प्राङ्गण त्यो गेटनिर चाहिँ अहिले हामी दुई कोठाको बनाएर यसपालि चाहिँ त्यहाँ औषधि पसल राखिदियौँ। गेटबाट फोटो निस्केर औषधि किन्न पायो भने अझ सहजीकरण होस् भनेर हामीले त्यो पनि गर्न लागिरहेको छौँ एउटा कुरा अघि। अब यो 1 लाख ढाका भनेको छौँ, यसलाई चाहिँ एकचोटि हामी हेरौँ। अब भोलि यो बाटोको कुरा छ, कहिले 72 फिट भनेछ, कहिले के भनेछ भनेर पनि अन्यलमा हामी छौँ के। यसलाई चाहिँ मैले देखेको त्यो माथि उकालोमा राख्नुभन्दा अझ तल गएर बनाउँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ हामी हेरौँ र त्यसमा चाहिँ केही बजेट यसपालि नै राखेर एउटा सुरु गर्न पनि एउटा प्राविधिकहरूलाई चाहिँ लगेर तल पनि हामी पनि हेरौँ र हुन्छ भने यसपालि चाहिँ तलै बनाउँदाखेरि यो बाइपासबाट जाने मान्छेले नि यो टोखाको एउटा मूल ढोका हो भन्ने पनि देखिन्छ, के अरे मूल के अरे ढाका हो भन्ने पनि देखिन्छ, पञ्चद्वार भनेर थाहा हुन्छ भनेर त्यही तल बनाउनलाई पनि हामीले मैले रिक्वेस्ट गरेँ। अरू यो खोलाको दायाँ बायाँ हामीले पर्खाल लगाउनु पर्ने भन्ने छ। खोलाले खोलै खोजेको हो, जग्गाहरूको खोजे होइन। बाटो खोला चाहिँ साँगुरिँदै जाने, मान्छेको जग्गा चाहिँ बढ्दै जाने, त्यो गरेको त त्यही छेउछाउको मान्छेले गरे हो नि। त्यही भएर बजेट आउँदैछ। बजेट हामीले हरेक ठाउँमा निकायमा पनि गरेका छौँ। हिजो अस्ति मात्र पनि अब माथि एउटा बाटो बनाउँदाखेरि त जग्गा किनेछ नि बाटो छैन, अब खोलालाई बाटो भन्यो जग्गा किने, अनि मेरो जग्गा बाटै छैन। अहिले सरकारले त झन् अहिले होइन खोलाको किनारबाट कुनै 120 125 फिट त्यो चेलीको पनि अस्ति मैले त्यहाँ नक्सा आफै त्यो चेलीको बाटो बनाउनु बेला नाप्दाखेरि 70 फिट 80 फिट त्यहाँ खोला छ। खै त्यो खोला 10 फिट 15 फिटमा खोला बगिरहेछ, दायाँ बायाँ बाटो छ राखेको छ त्यही खोलामै होइन। अब त्यही बाटो छैन भन्दा त्यो बाटो चाहिँ अब त्यसलाई चाहिँ अब यो हाम्रो अभियान छ। अब यो बर्खा लगतै हामी विष्णुमती करिडोरको चाहिँ हामीले टोटल्ली लगभग सबै नापेर सकाइसकेका छौँ होइन। एउटा हाम्रो हामी घमण्ड साथ भन्छौँ, हामीले टोखा नगरपालिका खोलाको सिमाना चाहिँ हाम्रो यो विष्णुमतीमा चाहिँ हामीले सबै सिधाइसकेका छौँ। कति हटाउनु पर्ने कुराहरू पनि हटाइसकेका छौँ। मिचेका घर तारा तपाईँले हेर्नुभएको छ, कति अब फेसबुकमा होइन यो दुनियाँ मिडिया मार्फत पनि आएछ। अब अर्को वर्ष यो वर्ष हाम्रो अभियान टोखा नगरपालिकामा पर्ने यो के अरे वडा नम्बर 2-3 पर्ने यो सपना तीर्थ खोलाको हामी अभियान चलाउँदैछौँ। अब यही हो, हेर्नुहोस् त तलतिर अस्ति अस्ति खोला सरसफाइ हरेक उसमा पनि आफै पनि अब जान्नु त्यहाँ कति मान्छेहरू सहभागी भएर त्यो विष्णुमती खोला सरसफाइ छ। सरसफाइ त गऱ्यो, फेरि फाल्ने मान्छेहरू त्यस्तै फाल्ने फोहोर होइन। अहिले त्यसको लागि पनि विशेष अघि हाम्रो विकेश भतिजले भने जस्तै टोखा नगरपालिकाले अहिले विष्णुमती करिडोरको साइडमा सिसी क्यामेरा बत्तीहरू अनि यो हाम्रो टोखा के अरे हात्तीगौडादेखि गणेशस्थानसम्म आउने, वसुन्धरादेखि धापसी भित्रभित्रको मेन मेन सडक, यो टोखा चामक्सीबाट झोर जाने मेन सडक, गङ्गाबाट भित्र आउने सडक, बालाजुबाट आउने सडकहरूमा हाम्रो बत्तीको लागि चाहिँ एमआई भएर पनि 70-30को बजेट भनेको 1 लाख रुपियाँ खर्च भयो भने विद्युत प्राधिकरणले 30 लाख रुपियाँ 30,000 खर्च गर्ने, 1 लाख खर्च हुने भयो भने नगरपालिकाले 70,000 खर्च गरेर बनाउने। अब हामी त्यो बाटो यो बत्ती बनाउँदै हाम्रो त्यो बत्ती बनाउन आऊ आऊ भनेर बोलाउनु पर्दैन, उनीहरूले बनाउँछ। राति कति मजुरो बाल्ने अनि के अरे चाहिने अब 9-10 बजीसम्म पिक our हो नि त होइन, एकदम मान्छे हिँडिराख्ने त्यो समयमा चाहिँ कति चहकिलो गर्ने भने वहीँ सेन्टरबाटै गर्ने मिल्ने त्यहाँको स्मार्ट लाइट चाहिँ अहिले टोखा नगरपालिकाले हाल्दैछ र सिसी क्यामेरा पनि। अर्को एउटा ऊ भएको के अरे आकाङ्क्षा बजेट भएको यो खुल्ला व्यायामशाला राख्नुपर्ने। खुल्ला अहिले अघि भने अघि त्यो भन्न बिर्सेँ, हामीले इबिए प्रोजेक्ट अन्तर्गत हाम्रो गले भन्छ गले एरियामा 4.5 करोड बजेट परेको छ। 4.5 थरखेल त्यो एरिया गले थरखेल एरियामा 4.5 करोड बजेट परेको छ। अब यो महिना या अर्को महिनादेखि काम सुरु गर्छ त्यहाँ। त्यो 4.5 करोडमा पनि कस्ता कस्ताहरू अहिले हामी अघि कसले हाम्रो विकासले नि खानेपानी बोरिङ गर्नुहुन्न, बोरिङ गर्नु हाम्रो अब खानेपानीकै यहाँकै मान्छेहरू नै अब यो जो खानेपानीमा लागिरहेको छ यहाँ संस्थाहरू खालि उनीहरूको दिमागमै खानेपानी बोरिङ गर्ने मात्रै छ। खानेपानी बोरिङ गर्ने भन्दा उनीहरूको दिमागमा अर्को छैन। हाम्रो राष्ट्रिय निकुञ्ज हामी त एउटा मूलमा छौँ, मूलको शिवपुरीको कोखमा हामी छौँ। हामी त्यो पानीलाई कसरी त्यहाँबाट रिचार्जिङ गर्ने, कसरी ड्याम बनाउने, त्यहाँ कसरी पानी त्यहाँको पानी यता यो टोखाभरि नै पुर्याउने भन्ने हामी चाहिँ त्यो दिमागमा लागिरहेको छौँ। यहाँको खानेपानीहरू लगाइरहेको खालि बोरिङतिर लगाइरहेको, घरको बोरिङले त्यति फरक पर्दैन। हिजो यही तपाईँहरूले यही ठाउँमा हेर्नुहोस्, यही पछाडि अहिले पनि इनार छ, त्यहाँ गछेमा इनार छ, हरेक त्यहाँ ठाउँ ठाउँमा धेरै जसो इनार भएको छ। किन? त्यही पोखरी अहिले ढलान गरे, पोखरी बनायो, पोखरी बनाइसकेपछि पोखरी ढलान, त्यो ढलान गरिसकेपछि त्यसको पानी कहाँ जान्छ? के भने ओभरफ्लो भएर निकासबाट सिधै खोलामा गयो। अहिले त्यही भएर हामीले यहाँ भीमसेन पोखरीमा रिचार्ज सिस्टमको त्यहाँ ढलान पनि हुँदैन, केही पनि हुँदैन, त्यसलाई चाहिँ इँटा मात्र माथि माथि स्टोरिङ गरेर त्यसको भित्रबाट पानी जाने र जमिनमा पानी जाओस् भन्ने उद्देश्यले हामी त्यो पोखरी बनाउँदैछौँ। र अर्को अहिले यो तत्कालै 20वटा रिचार्जिङ सेन्टर बन्दैछ टोखामा। त्यो अस्ति भर्खर चन्देश्वरी स्कुलमा एउटा नमुनाको लागि चन्देश्वरी स्कुलमा बनाएको छ रिचार्जिङ बनाएको छ। अर्को हामीले अब भीमसेन यो गणेश पोखरी ठुलो पोखरीलाई चाहिँ त्यसलाई चाहिँ ठाउँ ठाउँमा फुटाएर ठाउँ ठाउँमा चाहिँ रिचार्जिङ गर्ने व्यवस्था हामी गर्दैछौँ।
त्यही अन्तर्गत नै त्यसलाई चाहिँ ल्याएर त्यसमा चाहिँ रिचार्जिङ गरिसकेपछि त्यसलाई गर्दै त्यो रिचार्जिङ हुन्छ। र अर्को कुरा, अहिले हामीले तपाईँहरूले कति हामी निर्वाचित भएर आइसकेपछि हामीले बाटोघाटो बनाउँदाखेरि पनि हरेक बाटोको बिचमा चाहिँ इँटा सोलिङ गरेको छौँ, किनभने केही पानी जमिनमा जाओस्, जमिनभित्र जाओस् भनेर हामीले त्यस्ता सिस्टमहरू हामीले गरेका छौँ। र जो व्यक्ति जो खानेपानीमा जो उसमा लागिरहेछ उनीहरूको दिमागमा चाहिँ खालि बोरिङ बोरिङ बोरिङ। हिजो हामीले निर्वाचित हुँदै आउँदाखेरि मैले त्यो बेला भनेको थिएँ, विभिन्न कारणवश उसबाट चाहिँ काम हुन सकेको छैन। यो वर्ष चाहिँ हामीले खानेपानीको लागि चाहिँ टोखा नगरपालिकाले गत वर्षदेखि अहिलेसम्मको लागि चाहिँ चन्द्रेश्वरी स्कुललाई चाहिँ एउटा टोखा नगरपालिका वार्ड नम्बर 2 र टोखा नगरपालिका गौरवको योजना भनेर हामीले अगाडि सारेका थियौँ भने यो वर्ष चाहिँ हाम्रो टोखा खानेपानीको लागि चाहिँ हाम्रो एउटा के अरे गौरवको योजना बनाएर हामी अगाडि बढ्दैछौँ। यो तपाईँहरूले सबैले साथ दिनुपर्छ। हेर्नुहोस्, वन नासिँदै गएछ, पानी आएको छैन। तपाईँ हामीले देखिँदा देखिँदै त्यही वनमा कति पानी आउँछ, कसैले हेर्नु गएछ? अनि यहाँ घरमा बस्यो पानी आएन, उता बोरिङ गर्यो वास्ता छैन, यस्तो भइसकेपछि अनि पानी आउँछ, पानी आउँछ, यो खोक्रो हुने बाहेक केही पनि छैन। त्यही भएर हामी सबै लाग्नुपर्छ। अब हाम्रो अभियान पनि हो, हामीले चाहिँ टोखा नगरपालिका एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ रिचार्जिङ पनि गर्ने, के उद्देश्य, कसरी छुट दिन्छ भन्ने कुरा उठाए छ। अहिले तपाईँको यही गरेको एउटा हाम्रो बृहत खानेपानीले बोरिङबाट पानी तानेर उता राखेर त्यहाँबाट फेरि घरमा फाल्दा फेरि घरको मान्छेले घरमा कौसिया चढ्दाखेरि 3-4 चोटि त्यही पानीलाई तान्नुपर्ने मेसिन एउटा विद्युत युज भएको अवस्था छ। चन्देश्वरीमा एउटा ठुलो ड्याम बनाउन 4 रोपनी 14 आना जग्गा हामीले पोहोर साल रेखाङ्कन गरेर छुट्याइसकेका छौँ। यो वर्ष चाहिँ सबै सङ्घ संस्थाहरूलाई हामी लिएर हामी टोखावासी पनि सबै उठेर जाने, वडा 2 को पनि उठेर जाने, त्यहाँ चाहिँ बार लगाउने र बजेट माग। अब प्रदेश सङ्घमा पनि हामीले बजेट माग गरेछौँ। आशा छ यही ठाउँको यही भेगको मन्त्री हामीले नै निर्वाचन गरेको मान्छे चाहिँ मन्त्रीज्यू पनि हुनुहुन्छ। यही सूचना मार्फत पनि उहाँलाई मैले अनुरोध गर्छु, त्यो ठाउँको लागि विस्तृत बजेट राखेर त्यसलाई चाहिँ एउटा गौरव, अब टोखा नगरपालिकाको मात्र गौरव होइन, प्रदेशको पनि एउटा गौरवको योजना बनाएर त्यस ठाउँमा चाहिँ हामीले एउटा ड्याम बनाएर त्यसबाट रिचार्ज के अरे ट्रिटमेन्ट प्लान्टमा त्यहाँबाट फिल्टर गरेर त्यो पानी त्यहाँबाट खोल्ने बित्तिकै यहाँको घर घरको कोसीमा आउँछ र त्यतिखेर हामीले बल्ल खानेपानीलाई सहुलियतमा खुवाउन सक्छौँ। नत्र यो हावाभरमा बोल्ने, यहाँ भोट गर्छु, यति पर्सेन्ट गर्छु, उस्तो गर्छु भनेर त्यो कहिले पनि पुरा हुँदैन। त्यही भएर त्यस्ता सङ्घ संस्थालाई पनि हामी भोलि पर्सिदेखि नै तिनीहरूलाई बोलाएर यो हामीले समिति पनि बनाइदिएका छौँ। उहाँहरूलाई समिति अन्तर्गतको काम गऱ्यो भने उहाँहरूलाई यहाँबाट दिनुपर्ने, सिफारिस दिनुपर्ने, के के गर्नुपर्ने हामी गर्छौँ, नत्र त्यो पनि सबै बन्द गरेर जान्छ। यही सूचना मार्फत म भन्छु, उहाँहरू जस्तो हामीले सूचना राखिसकेपछि उहाँहरू यस्तो कार्यक्रममा सहभागी हुनुपर्छ। जो संस्कृति संरक्षण होस्, नेवागोठी होस्, राजनीतिक होस्, कुनै खानेपानीको होस्, यस्ता कार्यक्रममा उहाँहरू आउनुपर्छ। नआउनु भनेकै उहाँहरूको कमजोरी हो। हामीले त उहाँहरूलाई सम्झेर उहाँहरूलाई हरेक उसमा चाहिँ मैले व्यक्तिगत पनि अझ पोस्ट गर्दाखेरि पनि व्यक्ति व्यक्ति इन्ट्री गरेर मैले पोस्ट गरेको छु। सूचना पाएको छैन भन्ने यो जमाना हिजो बाबुबाजे हाम्रो जिजु बाजेको पालाको जस्तो जमाना होइन। अहिले सूचना मार्फत एउटा मोबाइल मार्फत हरेक ठाउँमा सूचना पुग्ने अवस्थामा मैले खबर पाइनँ भन्न कसैलाई छुट छैन। त्यही भएर यही मैले यो आज जुन सार्वजनिक सुनुवाई योजना छनौट राय सल्लाह सुझाव दिँदाखेरि उहाँहरू जति उपस्थित हुनु यहाँ उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै र यो आगामी यहाँ आउने र अघि पनि भने अहिले एउटा हाम्रो अर्को पनि छ, हामीले टोखा मेरिडियन जुन सार्वजनिक जग्गा र त्यो बफर जोनको एरियामा छ, त्यहाँ पनि हामीले चाहिँ टोखा नगरपालिकाले एउटा गौरवको योजना राखेर त्यहाँ चाहिँ एउटा खेलकुद मैदान बनाउने हामीले निर्णय गरेका छौँ। र यो आउने नगर सभामा चाहिँ त्यसलाई पारित गरेर त्यहाँ एउटा ठुलो फुटबल ग्राउन्ड, अब यही क्लबहरू पनि अब त्यो समाचार आउनुपर्ने, ग्राउन्ड चाहियो, ग्राउन्ड चाहियो, बाहिर बसेर कराएर हुन्छ, यस्तो बेला आउनु पर्यो। योजना चाहियो, खेलकुद चाहियो, दुनियाँ चाहियो भनेर बाहिर बाहिर कराउनु होइन, चाहिने ठाउँमा आएर बोल्न सक्दैन। अनि त्यस्ता होइन, यस्ता कुराहरू सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा बसेर बोल्नु पर्यो र त्यस्तो बेला चाहिँ हामीले तिनीहरूको योजनाहरू यस्ता कुराहरूलाई सम्बोधन गर्न पनि हामी सक्छौँ भन्ने कुरा हो। जति तपाईँहरूले यो जुन आज सल्लाह सुझाव दिनुभयो, सिँचाइको कुरा आयो। सिँचाइको कुरामा चाहिँ यो अस्ति म त्यहाँ फिल्डमै जाँदाखेरि त्यहाँ अहिले हाम्रो चाहिँ के अरे ग्याबिङ जालले पनि राखेको अवस्था। अब तत्कालै चाहिन्छ भने त्यो कति 30-40 हजारबाट 30-40 हजार खर्च गऱ्यो भने त्यो पाइप आउँछ, त्यो पाइप किनेर त्यहाँबाट त्यति यो त्यहाँ त्यो एउटा भत्केर गएको त्यहाँ ठाउँमा हो, त्यहाँबाट माथिबाट पानीहरूलाई सहज गर्नु, किनभने त्यो ठाउँमा अहिले धेरै खर्च गर्ने पनि अवस्था छैन। तपाईँहरूलाई म एउटा के भन्छु भने त्यो ठाउँमा कृषि गर्ने मान्छे धेरै छन्, मैले देखिरहेको छु। तपाईँ त साउ साउनी भयो, भाडामा दिने, त्यो ठाउँमा सिँचाइ गर्ने जसले कृषि गरिरहेको छ उनीहरूलाई वास्ता छैन, तपाईँहरूले मात्र वास्ता गर्नुपर्ने किन? नगरपालिकामा गजब यो वर्षमा मलाई अस्ति सोध्यो कुन ठाउँमा सिँचाइ गर्नु छ भने मैले त छैन भन्ने, कसैको निवेदन आएको छैन वडामा भने मेरो किन छ भन्ने हो। चाहिने व्यक्ति त्यस्ता कृषिहरू कार्यक्रम गरेर जति भाडा लिएछ अथवा भाडामा दिएको होस् त्यस्ताको सबैको सङ्कलन गरेर ल्याउनु पर्यो। सङ्कलन गरेर ल्याइसकेपछि प्रदेश सरकारको कृषिमा के अरे यो कृषि अनुदान सिँचाइ भनेर पैसा राखेको थियो, कृषि शाखालाई फोन पनि गरेको थियो, काम कसैको निवेदनै परेको छैन भने चाहिँदैन भन्ने सोचे, चाहिँदैन भन्ने। यस्तोको लागि समयमा आउनु पर्यो। नगरपालिका छ टोखा, यहाँ वडा नम्बर 2 मा कृषि शाखा छैन, तर नगरपालिका छ नि। नगरपालिका जाने, सबैको जाने निवेदन दिने, निवेदन दिइसकेपछि त्यहाँबाट आएको बजेट के के आवश्यक हो उनीहरूले पनि माग गर्छ प्रदेश सङ्घमा, त्यसपछि आउने काम आउँछ। यो कुरा चाहिँ सबैको लागि जानकारी हो। यस्ता कार्यक्रमहरू नगरपालिका कति के कुराहरू वितरण गरिरहेको हुन्छ यहाँको लागि थाहै हुन्न। एउटा मान्छेको केही विरोध गर्ने पोस्ट राख्यो भने तुरुन्तै होर्र त्यो 200 जनाले पोस्ट गर्छन्। नगरपालिकाले वडाले राखेको सूचनाहरूलाई पनि तपाईँहरूले हरेक ठाउँमा पोस्ट गरिदिनुहोस् त, अनि सबैलाई सबै कुरा थाहा भइहाल्छ। नचाहिने कुरामा हामी बढी लाग्छौँ, चाहिने कुरामा हामी बढी लाग्छौँ। यो कुरा पनि मैले भने। अब तपाईँहरूले जति राय सल्लाह सुझाव पनि राख्नुभयो, आफ्नो मनका कुराहरू पनि राख्नुभयो, आगामी दिनमा कसरी वडा चल्नुपर्छ, कसरी जानुपर्छ भन्ने सरसल्लाह पनि सुझाव पनि दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको राय सुझाव अझै पनि हामी राख्छौँ। अझै यो नगरसभा आउने नै बाँकी छ, त्यो भित्र अझ के के गर्नुपर्छ आफ्नो तपाईँहरू विभिन्न टोलबाट आउनुभएको छ, त्यस्ता ठाउँमा कुनै कार्यक्रमहरू कुनै योजनाहरू राख्नुपर्ने यताउति राख्नुपर्ने र गर्नुपर्ने कार्यहरू छ भनेदेखि तपाईँहरूले आजै खबर गर्नुहोस्। अझै पनि हामीले योजना यही सूचनालाई पनि तपाईँहरूले राय सुझाव भनेर राखेको यसलाई पनि पोस्ट गर्दाखेरि पनि भयो, अथवा त्यो मान्छेलाई वडामा पठाएर योजना यो योजना राख्नु पर्यो। अति आवश्यक व्यक्ति स्वार्थमा राख्नु भएन र अति आवश्यक ठाउँमा हामीले पनि हरेक कुराहरू चाहिँ निगरानी आफूले गरिरहेका छौँ। त्यसमा हाम्रो सबै ठाउँमा हाम्रो नजर नपुग्न पनि सक्छ। त्यस्तो ठाउँमा तपाईँहरूलाई औल्याइदिन र यो तपाईँहरूको सरसल्लाह दिनको लागि तपाईँहरू जुन उपस्थित भयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो जुन आज हामीले टोखा नगरपालिका वडा नम्बर 2 ले गरेको यो सार्वजनिक सुनवाई तथा योजना छनौट कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु र यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।